OSR Digital, entertaining the nation.
Education and visa partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईको यात्रा हाम्रो जिम्मेवारी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital partner OSR Digital, entertaining the nation. Movie partner.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी। मागेर छु दिन दिनै।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
मैले यो के देख्दैछु राम? उहाँहरू हाम्रो घरमा किन? यही गाउँका मान्छे पाहुना लाग्न त पक्कै आउनु भएको होइन होला। को हो उहाँहरू?
रामबाबु पक्कै पनि अप्ठ्यारोलाई फुकाएर आयो होला। संसारमा कति यस्ता कुराहरू हुन्छन् जुन लुकाएर लुक्दैन। यता छोप्दा उता देखिन्छ, उता छोप्दा यता देखिन्छ। त्यस्तै तिमीले पनि छोप्दा छोप्दै कमलाले देखिन् कि कसो?
कतै मेरो उपचारको लागि तपाईँले यो गराई?
मसँग भएको अन्तिम उपाय यही थियो कमला। तिमीले सही अनुमान लगायौ। यति छोटो समयमा मैले त्यत्रो 50 लाख रकम कसरी जम्मा गर्न सक्थेँ र? फेरि त्यत्रो रकम जम्मा गर्नलाई हामीसँग यो घरबारी बाहेक अरू के नै जेथा थियो र? सम्पत्ति त जोड्न सकिने वस्तु, पछि जोडौँला, तिमी चिन्ता नगर।
म एकजनाको खुसी किन तपाईँले सिङ्गो परिवारको बास उठाउन जरुरी थियो र राम? कमलाको लागि राम सिङ्गो संसार हो। कमलाले रामभित्र खुसी खोजेर बाँच्न सक्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै यति ठुलो निर्णय लिन आवश्यक थियो र?
रामभित्र कमलाले खोजेको खुसी हराएको थियो कमला। तिम्रो खुसी लुटिएको मलाई थाहा थियो। म त्यो लुटिएको खुसी तिमीलाई फिर्ता गर्न चाहन्थेँ। बस खुसी फिर्ता गरेर फर्केको छु।
अब रामको लक्ष्य हो रात दिन एक बनाएर अब कमलाको खुसीको राम पहरेदार बस्छ। जाउँ हिँड।
जान त जाने, तर कहाँ जाने राम? खै हाम्रो परिवार?
छरिएका छन् यतै कतै, अब रामले सम्हाल्नुपर्छ।
कर्णवीर काका, हिँड कमला, मैले हाम्रो परिवारलाई यतै कतै व्यवस्था गरेको छु। म तिमीलाई त्यहीँ पुर्याउँछु, जाउँ।
ए, तँ यहाँ कुन मुख लिएर आइस? तेरा लोग्ने स्वास्नीलाई अलिकति लाज शरम छैन? यो पनि घर हो। वयोवृद्ध बाउलाई मर्ने बेलामा हुँदा खाँदाको घर बेचेर भाडामा बस्न बाध्य बनाइस्। तँलाई मैले ठुलो विश्वास गरेको थिएँ, तैँले आज विश्वासघात गरिस्।
त्यस्तो होइन बुवा।
के को होइन, बरु मसान घाटमा लगेर छोडिदिएको भए चित्त बुझ्थ्यो। तँलाई अब यहाँ बास छैन, जुन बाटो आएको थिइस् त्यही बाटो जा।
हेर न हेर, सबैले हेर, त्यत्रो सम्पत्ति घर बेचेर स्वास्नीलाई सुनले झकी झकाउ बनाएर ठाँटका साथ आएको। तँलाई अलिकति पनि लाज लाग्दैन? हँ? हामीलाई पार्टीको बास बनाएर स्वास्नी सिँगार्न? यो सब यसले गर्दा भएको। यसलाई त म
रामले आफूमाथि आइपर्ने जस्तो सुकै कठिन परिस्थितिको पनि सामना गर्न सक्छ। वज्रपातै परे पनि सहन सक्ने हिम्मत राख्छ। तर अमर प्रेमको सुरक्षाको खातिर ढाल बनेर खडा हुने यो रामले आफ्नो मुटुभन्दा पनि प्यारी कमलामाथि कोही कसैले बिना कारण औँला उठाउँछ भने त्यसको हात काटेर फाल्न पनि पछि पर्दैन। यो कुराको हेक्का राखेर मात्र अगाडि बढ्दा हुन्छ। छ कोहीसँग तागत, छ कोहीसँग हिम्मत, छ भने आएर कमलालाई छोर देखा, छ भने आएर कमलालाई छोर देखा।
कसै कसैको त घरमा मन परी चल्दो रहेछ। आफूले गरेको सबै ठिक, अरूले त राम्रो गरे नि बेठिक। त्यत्रो घरबारी बेचेको पैसा कता लग्या हो कुन्नी, अझै ज्यान मार्ने धम्की दिँदा रहेछन्।
ज्वाइँ साहब, तपाईँलाई मुनाप्रति रत्ती भर पनि माया रहेनछ, सब देखावटी त रहेछ। मुना अप्ठ्यारोमा छे भन्ने थाहा हुँदाहुँदै वास्तै नगरी घर बेचेर पैसा बोकेर हिँड्नुभयो। मुनालाई पनि आमालाई जस्तै घुमाई फिराई जेल पुर्याएरै छाड्नुभयो होइन त?
के कुरा गर्नुभएको दाइ? मुना जेलमा?
हो, मुना अहिले जेलमा छ। कमलाको अगाडि रामको जिन्दगीमा मुना केही पनि होइन भन्ने कुरा देखाउनु भयो। ओह्रालो लागेको मृगलाई धपाए झैँ मेरो परिवारलाई पनि कालकोठरीमा पुर्याएर बदला लिनुभयो होइन?
बदला लिन त रामे माहेर छँदैछ नि, अझ बिरालोको चालमा सुरुक्क यहाँ ठुक्क।
खासमा त्यत्रो सम्पत्ति ठुलो बुवाको समेत अनुमति नलिई बेचेर कहाँ लानुभयो? बेच्नु अगाडि तपाईँलाई ठुलो बुवाको याद आएन दाइ? बुढेसकालमा यस्तो घरमा भाडामा राखेर अझ यही घरमा आउन तपाईँको मनले कसरी मानो दाइ?
यो नैतिकहीन भएर आएको। घरको सम्पूर्ण जिम्मेवारी लिने बेलामा घर परिवारै तहस नहस पार्यो। अब त यो घरमा हुनु नहुनुको कुनै अर्थै छैन। मन्दिरबाट घाटमा ल्याएर आफ्नो स्वार्थ हेरिस्, त यहाँबाट गइहाल, तेरो मुख हेर्नु छैन। अब पनि लाज पचाएर यो आँगनमा बसिस् भने तैँले मेरो लास हेर्छस्, लास।
ल बहिनी, तेरो जागिर चाहिँ पक्का होला जस्तो छ। मैले हेड सरसँग कुरा राखेको छु, पर्सि त नतिजा आइहाल्छ नि।
त्यो जागिर मिलेदेखि ढुक्क हुन्छ। ओहो दाइ, राम दाइ र कमला भाउजू पो आउनुभयो त। उहाँहरू दुवैजनालाई सम्मान गर्नुपर्छ। फुलमाला लिएर आउनुहोस् त।
ए हो त है, उनीहरू आउन सक्छन् भनेर मैले हिजै तयार गरेर राखेको छु। राम भाइ, एकैछिन पख है त।
हुन्छ दाइ, हुन्छ।
दाजु भाउजूले राम्रो काम गरेकोमा हामीलाई निकै खुसी लागेको छ। राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्नु परेन त भाउजू?
तैँले राम्रो काम गर्छस्, जिम्मेवार छस् भनेर तेरो लागि ज्यान दिन पछि नपर्ने यो दाइले आज दुःखको साथ यो जुत्ताको मालाले सम्मान गर्नुपर्ने भयो।
तपाईँलाई के पुगेन राम दाई? किन घर बेच्नुभयो? तपाईँलाई त कमला भाउजू भए पुग्ने रहेछ। बिचरा त्यो मुना भाउजूलाई किन बिहे गरेर ल्याएर बिजोग बनाउनु भयो? एउटीलाई लाखा एउटीलाई पाखा गर्न मिल्छ? एउटीलाई सुनले झपक्कै पारेर अर्कीलाई जेल, होइन? 80 कटेको बुढो बाको माया लागेन है तपाईँलाई? वाह वाह वाह, तपाईँको मन।
पिण्ड खाने बेला भएका पितृ समानका बाउलाई घर न घाटको बनाउन तँलाई अलिकति पनि डर लागेन? काका आएर मेरो घरमा धुरु धुरु रोएका मेरो यी आँखाले देखेका छन्। यही हो छोराको कर्तव्य?
अहिले कर्तव्यको कुरा नगर्नुहोस् दाइ, हामीलाई बास दिने कि नदिने त्यति मात्र भन्नुहोस्।
बास? यो गाउँमा तँलाई कसैले पनि बास दिँदैनन्। यदि यो गाउँको इज्जत गर्छस् र यो गाउँमा बास चाहन्छस् भने जा, पहिला गएर मुनालाई जेलबाट छुटा, अनि बेचेको घर जग्गा उकास।
मेरो कुरा त सुन्नुहोस्।
के कुरा गरिरहेको छ तैँले? कुन बाध्यताले घरबास उठाइस? यसले नै उकासेर घरबास उठाउन लगाएकी होला होइन? मलाई यो बहुरूपी चरित्र भएकी आइमेमाथि शङ्का छ। यो बाहिरबाट हेर्दा एउटा, भित्र अर्कै छे, त्यो मैले राम्रोसँग बुझेको छु।
कमलाको चरित्रमाथि एक शब्द नबोल्नुहोस् दाइ। फेरि अहिले रामले दाइ हो भनेर भुल्न नपरोस्। तपाईँले अहिले म माथि तेर्सेका बाणका सरिया जस्ता प्रश्नको जवाफ दिन म बाध्य छैन। जवाफ समय आएपछि समयले दिनेछ। जाउँ कमला।
मुना,
अनि दाइ, दिदी र बुढो आउनुभयो त?
आउनु र नआउनुको अर्थ रहेन अब।
किन दाइ?
घर आएपछि तँ यहाँ प्रहरी हिरासतमा भएको कुरा गर्दा दुवैजनाले केही प्रतिक्रिया दिएनन् बहिनी।
के?
यसैबाट प्रश्न हुन्छ तँप्रति रामको माया कस्तो रहेछ। राम र कमला मिलेर ठुलो धोका दिए।
होइन दाइ, बुढोलाई तपाईँले सम्झाउनु, राम्रोसँग बुझाउन सक्नुभयो भने अवश्य मलाई हिरासत मुक्त गराउनुहुन्छ। यदि म 3 दिनभित्र हिरासतबाट निस्किन भने म पूर्वपक्षको लागि थुनामा जानुपर्ने हुन्छ। म बर्बाद हुन्छु दाइ। अझै पनि भन्छु दाइ, बुढोलाई सबै यथार्थ कुरा भन्नुहोस्। मलाई माया गर्नुहुन्छ बुढोले।
फुलो परेको छ तेरो मायामा। भ्रममा राखेका थिए ज्वाइँले तँलाई, जसलाई तैँले साँच्चीकै राम सम्झेर पूजा गरिस्। त्यो ढङ्गी रहेछ, धोकेबाज बनेर निस्क्यो। तेरो राम हाम्रो परिवारै सखाप पार्ने दाउमा छ। अब जे गर्नुपर्छ म गर्छु, चिन्ता नगर बहिनी।
के म त्यति धेरै गैर जिम्मेवारी छु जस्तो लाग्छ तिमीलाई? कमलालाई रामप्रति अलिकति पनि विश्वास छैन? डाक्टर प्रमोदको निर्देशन सम्झ त। यो बेला तिम्रो स्वास्थ्यमा अलिकति पनि आँच आउनु हुँदैन। तिम्रो गर्भमा रहेको भ्रूणलाई सुरक्षित हुर्काएर आकार दिनको लागि कम्तीमा पनि तिमीले 4-5 महिना तनाव नलिबस्नुपर्छ। थाहा छ नि, तिम्रो कुन अवस्थामा गर्भ बसेको हो? म सम्पूर्ण संसार हार्न तयार भएर तिम्रो र मेरो मायाको चिनोलाई यो धरतीमा अवतरण गराउन तयार भएको हो। तिमीले यसरी तनाव लिएर कसरी चल्छ भन त कमला? यो तरिकाले जित हुन्छ त?
राम, मलाई यो हुर्किँदै गरेको भ्रूणको भन्दा मुनाको चिन्ता छ। स्वर्ग जस्तो हाम्रो परिवारको छहारी गुमी, खै त अब हाम्रो ओत लाग्ने ठाउँ। सन्तान जन्माएर मात्र हुन्छ, यसका लागि घाँस बाँस कपास चाहिँदैन।
भन्दैछु त विश्वास गर भनेर। म मुनालाई केही दिनमै जेलमुक्त गराउँछु। मलाई महसुस छ, म मेरो जिम्मेवारीलाई पूर्ण रूपमा निर्वाह गर्छु, मेरो कर्तव्यको पालना गर्छु कमला। जहाँसम्म बेचिएको घरको कुरा छ, त्यो पनि रामले समय आएपछि फिर्ता ल्याउँछ। तिमी चिन्ता नगर।
के के कुराको चिन्ता नगरौँ म? अब कहाँ जाने, कहाँ बस्ने? धरतीको सिरानी आकाशको छत मानेर हुन्छ र? यसरी चल्छ र जीवन?
अह, चल्दैन। बा जहाँ हुनुहुन्छ हामी पनि त्यहीँ हुन्छौँ कमला। म सम्झाउँछु बालाई। अब त खुस।
दर्शन टक्राए कर्णवीर दाई।
दर्शन गरे काका।
दर्शन दर्शन। अनि के कति कामले आयो? घरमा आएको पाहुनालाई के कामले आएको भनेर नसोध्नु भन्छन्, आफ्नो त सोधिहाल्ने भन्छ।
सोध्न त परिगयो नि काका। रामेले यो घर हजुरलाई बेचे पनि मलाई त यो घरको साह्रै माया लाग्छ। यो घरको न्यास्रो लाएर आएकी।
ठिक छ त, आउन मिलिहाल्छ नि। मैले यो आँगनमा पाइलै नटेक्नु भनेको छु त।
छैन छैन, कर्णवीर भनेको त कर्णवीर हो नि त। सोध्न मिल्थ्यो कि मिल्थेन? असाँच्चै कर्णवीर दाई, रामेले यति राम्रो घर किन बेचेको रहेछ कुन्नी?
खै सबको आफ्नो योजना आफ्नो दृष्टि हुन्छ, होइन र?
हुन त हो काका, तैपनि
भन्नै पर्ने मैले।
भन्नु न दाई, करै गर्न त हजुर जस्तो आदरणीयलाई मिलेन, तै पनि भन्न मिल्छ भने भन्नु क्यारे।
यो ठाउँको भन्दा राम्रो जग्गा मिल्यो काका, बरु यो ठाउँको जग्गा बेच्छु र त्यो ठाउँ चाहिँ गुमाउन चाहन्न भन्थ्यो। उसलाई राम्रो लागेको ठाउँमा जग्गा किन्यो होला सायद।
देख्यौ त काकी, हाम्रो अनुमान सही निस्क्यो। हस् काका, अहिलेलाई हामी जान्छौँ।
ए गइहाल्छौ र?
फ्याट्टै दिमागमा अर्को काम याद आयो दाई, अहिले जान्छौँ है।
खुरापातीहरू।
तपाईँले पनि मलाई नबुझे यो घरमा कसले बुझ्छ बुबा? धेरै पटक मलाई अप्ठ्यारो पर्दा तपाईँले साहस दिनुभएको छ र त अहिले लरखराउँदै उठेर हिँड्न सक्ने भएको छु। म छोरा हुँ, तपाईँले नै पटक पटक मेरो जिम्मेवारी बोध गराउनु भएको होइन र बुबा? ताते ताते गर्दै दौडिन सिकाउनु भयो। खुसीको छलाङ मार्नलाई मैले निर्णय गरेँ। विश्वास गर्नुहोस् बुबा, म तपाईँ र परिवारलाई दुखी हुन दिन्न, यो मेरो बाचा भयो।
तेरो हिम्मत नटुटोस् भनेर धितो राख भनेको थिएँ, तर तैँले त एक वचन नसोधी घरै बेचिदिस्। त्यो घर घर होइन बुवा, कमलाको सपना हो। म बेच्न सक्दिनँ भन्थिस् त।
परिस्थितिले मलाई बेच्न बाध्य बनायो बुबा, त्यही भएर मुटुमाथि ढुङ्गा राखेर कमलाको सपना बेचिदिएँ। कमलाको सपना बेचे पनि केही छैन, त्योभन्दा ठुलो खुसी परिवारमा छाउँछ। मेरो उद्देश्य भनेको तपाईँ र परिवारलाई दुखी बनाउनु थिएन र छैन पनि।
कसरी उठाउँछस् त्यत्रो बोझ? अब म बुढो भइसकेँ।
पहिला पनि हाम्रो घरबास उठेर छाप्रोमा पुगेका थियौँ होइन र? त्यो बेला पनि मैले ज्यानको बाजी लगाएर परिवारको खुसी फिर्ता ल्याएको थिएँ। बिर्सिनु भयो र बुवा?
बिर्सिएको छैन छोरा, याद छ मलाई।
रामलाई फेरि एक मौका दिनुहोस् न बुवा, तपाईँलाई मेरो पनि बिन्ती छ।
धेरै पछि कमलाको अनुहारमा खुसी देख्न पाएको छु। अब म यो खुसी गुमाउन चाहन्न बुबा। तपाईँ अरूको लैलैमा लागेर विष नघोल्नुहोस्।
कमलाको खुसी मात्र तेरो सर्वोपरि हो र? मुनाको अवस्थालाई बुझ्नुपर्ने हो कि होइन? ऊ अहिले चिसो छिडीमा छ, यहाँ कमला भने झकी झकाउ। के मुनालाई जेलमै सडाउने हो र?
ढिलो चाँडो मुनालाई जेलमुक्त पनि गर्छु, बेचिएको घर पनि फिर्ता गर्छु, तर तपाईँ मेरो साथमा हुनुपर्छ बुवा। तपाईँ साथमा भएपछि मलाई आँट आउँछ। घर छोडेर जा नभन्नुहोस् बुवा।
मलाई पनि भएको एउटा छोरो घरबाट निकालेर एक्लै बस्ने मन त कहाँ छ र? सबै घटना एकैचोटि आइपर्यो। शत्रु हाँसे, दिमागले कामै गरेन। बाबु छोरा, तैँले बोलेको वचन पुरा गर, सधैँ म तेरो साथमा हुन्छु।
तपाईँको साथ पाएपछि रामले गर्नुभएको बाचा अवश्य पुरा गर्नुहुनेछ बुवा।
एकपटक विश्वास गरेर त हेर्नुहोस् बुवा।
भने त मैले विश्वास गरेँ।
मुना,
हजुर सर।
म तिमीलाई एउटा कुरा जानकारी गराउन आएको। त्यत्रो पैसा तिमीले कसरी व्यवस्था गर्छौ त्यो तिम्रो कुरा हो, तर 3 दिनभित्रमा 30 लाख जम्मा भएन भने अदालतको पत्र अनुसार मैले तिमीलाई जेल चलान गर्नुपर्ने हुन्छ। 3 दिन।
दिदी, मलाई बचाउनुहोस्, म बर्बाद भएँ दिदी, मेरो जीवन पनि जेलमै बित्ने भयो। बिन्ती छ मुना, नरौ न ल। अनि दिदी, बुढो म यो हालतमा हुँदा पनि किन भेट्न आउनु भएन? काठमाडौँबाट त सँगै आउनु भएको हो नि, होइन र?
हो मुना।
हो भने किन भेट्न आउनु भएन त? के बुढोले मेरो माया मार्नु भएको हो र दिदी? ए, मैले कुरा बुझिसकेँ।
त्यस्तो होइन मुना, राम तिमीलाई कसरी निकाल्ने भन्ने तनावले गर्दा यहाँ आउनु पाउनु भएको छैन। तिमी धैर्य गर, म रामलाई पठाइदिन्छु।
मलाई निकाल्ने पैसा बुढोसँग थियो र पनि मलाई ननिकाली तपाईँलाई लिएर एक शब्द नबोली किन काठमाडौँ जानुभयो? भन्नुहोस् न दिदी, त्यो पैसा केमा खर्च भयो? घर त 55 लाखमा बेच्नु भएको रे त, मलाई निकाल्न त मात्र 30 लाख भए पुग्थ्यो। मलाई थाहा छ दिदी, बुढोले तपाईँलाई नसोधी बिना सल्लाह कुनै काम गर्नुहुन्न। मलाई सत्य नढाँटी भन्नुहोस् दिदी, त्यति धेरै पैसा कुन प्रयोजनको लागि खर्च गर्नुभयो? कुन प्रयोजनको लागि?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed. तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
अब कसलाई चाहिँ फोन गर्नु होला त? अँ साँच्चै देवेन्द्रलाई फोन गर्नु पर्यो, त्योसँग पैसा हुन सक्छ। हेलो देवेन्द्र, म राम बोल्दैछु। के छ तेरो खबर?
ठिकै छ हौ। अनि तेरो के छ सुन न। अँ साँच्ची सुन त, तैँले घरभारी नै बेचिस् रे। ठेक्काले डुबायो यार मलाई पनि। के गर्न लागेको र साँच्ची? तैँले घर बेचेको हो भने मलाई 10 लाख जति दे न यार, बरु म तँलाई ब्याज दिन्छु।
आफूलाई त यहाँ थाल खाउन भात खाउँ भएको छ यार, तँलाई कहाँबाट पैसा ल्याएर दिनु? ल अहिले मैले फोन राख्दिएँ। जहाँ उपरी त्यहीँ थुपरी भने जस्तो मसँग पैसा माग्छ यार।
राम, यो गहना लिनुहोस् त। किन लगाउनु यो गहना? यी गहना लगाएर राम्री हुनुको के फाइदा छ र भन्नुहोस् त?
गहना राम्री हुनको लागि मात्र लाइँदैन कमला, सुन शरीरलाई आवश्यक पर्ने तत्त्व हो, त्यसैले लगाइन्छ। सुन जहाँ पनि चल्छ, यो चल्ने ठाउँमा पैसो चल्दैन। तिमी यो सुन लगाऊ, तिम्रो पेटमा हुर्किँदै गरेको बच्चालाई पनि फाइदा गर्छ।
अब आफ्नो मात्र फाइदा हेरेर हुँदैन राम। पैसाकै अभावमा कसैले जेलमा सर्नुपर्ने, कसैको फाइदाको लागि सुन लगाउनु पर्ने। मेरो गर्भमा भएको भ्रूणको सुरक्षा भगवानले गर्नुहुन्छ। तपाईँ यो सुन बेचेर मुनालाई बचाउनुहोस् राम। थोरै भए पनि सहयोग पुग्छ, बाँकी खोजखाज गर्नुहोस्। तर मुनालाई जति सक्दो छिटो जेलबाट निकाल्नुहोस्, नत्र अबको 2 दिनभित्र मुनालाई हिरासतबाट जेल चलान हुन्छ। मुनालाई जसरी भए पनि बचाउनुहोस् राम।
म कोसिस गर्दैछु त कमला।
कोसिस त ऊ पनि गर्दैछ नि जेलबाट निस्किनलाई। अब ग्यारेन्टी चाहियो। भोलि भेट्न पनि जानुहोस्। रामलाई भेट्न पठाउँछु भनेर आएकी छु।
मुनाको कुरालाई वास्तै नगरी म काठमाडौँ गएको थिएँ। कुन मुख लिएर मुनालाई भेट्न जाने? त्यत्तिकै भेट्न जानलाई अप्ठ्यारो छ कमला। अब म मुनालाई निकाल्ने गरी मात्र भेट्न जान्छु। तिमी ढुक्क हौ, म कुनै पनि हालतमा मुनालाई जेलमा सड्न दिन्न। यो रामको कमलालाई वचन भयो।
Education and visa partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital partner OSR Digital, entertaining the nation. Movie partner.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी। मागेर छु दिन दिनै।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
म त साह्रै अप्ठ्यारोमा परेँ काका। अब यो गाउँमा धन मन दुवै भएको काम सार्न सक्ने भनेको तपाईँ मात्र हो। बरु म तपाईँले जति भन्नुहुन्छ ब्याज दिन्छु, छ भने मलाई 30 लाख जति दिनुहोस् न काका।
ब्याज त तिमीले दिन्छौ, त्यो मलाई विश्वास छ। मसँग पैसा नभएको होइन, पैसा छ, तर मेरो पनि त आफ्नो नियम कानुन छ। बिना ज्याथा म पैसा दिन्न। तिम्रो भयभरको ज्याथा ए मैले लिइसकेँ, अब के धितो राखेर 30-30 लाख लान्छौ त?
धितो राख्नलाई अब मसँग यही ज्यान र बोली मात्र छ काका। मेरो यही ज्यान र भरोसा बाहेक अरू त।
राम बच्चनको पक्का मान्छे हुनुहुन्छ। आपतै नपरिकन यसरी पैसा माग्न आउनुहुन्थेन होला। भएदेखि दिनुस् न बुवा।
तिमी मेरो एक्लै छोरी हौ, त्यही भएर म तिम्रो हर कुरा सुन्छु। तर यो पैसाको मामलामा तिमी नबोल छोरी। अहिले तिमी भित्र जाऊ। हेर राम, मबाट अरू कुराको सरसहयोग हुन्छ, तर बिना धितो पैसा त्यो पनि यति ठुलो रकमको लागि मेरो आँगनमा नआए पनि हुन्छ। हुन त घरमा आएको पाहुनालाई यसो भन्नु नहुने हो। तिमी जान सक्छौ।
काका, काका, मेरो कुरा सुन्नुहोस् न।
ओइ रामेकी प्राण प्यारी, दुईटा जुठो भाँडोले दिन ठेल्ने विचार छ कि क्या हो? पानी तिर्खा लागेर अलिकति पानी पिउँछु भनेर सार्न गएको त गाग्रीमा एक थोपा पानी रहन्छ। बुहारी भएको घर यस्तै हुन्छ? हँ, जा गएर पानी लिएर आइज।
जान त हुन्थ्यो दिदी, मलाई आज अलि सन्चो छैन, के गर्ने होला?
काम हराउँदा ओठे जवाफ नलगाए भेट्लिस् नि फेरि। के भएको छ तँलाई? खाना त एक थाल गएको थियो त। सुशीला घाँस काट्न गएकी छे। तेरो कोही रामेलाई बिना काम लखर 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 गाउँ डुल्दैमा ठिक्क छ। तँ पानी लिन नगएर को तेरो बाउ जान्छ त? खुरुक्कन गाग्री च्यापेर पानी लिन जा, नत्र जगल्ट्याउन नपरोस्। जा भनेको सुनिनस्? अटेरी गर्दी रहेछ।
बुहारीलाई सन्चो छैन भन्दा भन्दै किन किचकिच गरेकी? अहिले राम आएर ल्याइहाल्छ नि पानी।
ल्याउँछ त्यो रामेले पानी, गाउँ डुल्दै ठिक्क छ। घरमा कुल्ला गर्ने एक थोपा पानी छैन। ओए रामेकी प्राण प्यारी, के कुरा सुनेर बसिरह कि? जा न जा, खुरुक्कन पानी लिएर आइज।
30 लाख खोज्न मलाई के को आइतबार कुर्नुपर्छ र? तर के को लागि कसका खातिर यावत कुराले गर्छ अर्जुन बाबु।
त्यसो भए खोजिदिनु नि त काकी। मुनालाई चौकीले दिएको म्याद सकिन अब 2 दिन मात्र बाँकी रह्यो, नत्र मुनालाई जेल हाल्छ पूर्वपक्षको लागि, थुनामा जानै पर्छ।
सुन अर्जुन, यदि मुनालाई तैँले रामे र कमलाको विरुद्धमा उतार्न सक्छस् भने म तँलाई पैसा खोज्न सहयोग गर्छु।
राम ज्वाइँ हुन्, उनले मेरो जीवनमा धेरै ठुलो बुन लगाएका छन्, अनि उनकै विरुद्ध मैले बहिनीलाई कसरी उचाल्ने? हो, यो बेला मुना र कमला बीचमा रामज्वाइँले केही भेदभाव गरेको जस्तो देखिएको छ, तर मैले यो कुरा भुल्नुहुन्न। मेरी विधवा बहिनीको सिउँदोमा रामज्वाइँले नै सिन्दुर भरिदिएका हुन्। अह, यो काम मबाट हुन सक्दैन काकी।
त्यसो भने तेरी बहिनी मुनालाई जेलमै सर्न दे। जा, अब आइन्दा यो कुरालाई लिएर म भएको ठाउँमा सल्लाह माग्न नआइज, जा।
होइन काकी, म मेरी बहिनी जेलमा सडेको पनि त हेर्न सक्दिनँ। उसको के दोष छ त? मेरा लागि उसले आफ्नो हातमा हतकडी लगाई, म चाहिँ स्वार्थी भएर उसलाई वास्तै नगरी कसरी बस्न सक्छु? प्लिज काकी, समय एकदमै कम छ, मलाई सहयोग गर्नुहोस्। बरु म राम, कमला र मुनाको सम्बन्धमा विष घोल्न तयार छु।
यो हो नि त खाटी कुरा। ढुक्क हो, म खोज्छु 30 लाख, बुझिस्?
कमला, कमला, कमला दिदी, कमला खै त?
तेरी स्वास्नी कि गोठाल्नी हुँ र म त्यो कहाँ जान्छ भनेर पछि पछि लाग्नलाई? प्यारी स्वास्नी एकछिन आँखाबाट ओझल पर्दा घाँटी सुक्यो होला होइन तेरो?
होइन, सोझो कुरा गर्दा के बिग्रेछ र? बुहारी भर्खर धारामा पानी लिन गएछ बाबु।
पानी लिन रे? कसले पठाएको?
होइन, आज भोलि यसलाई के भएको छ बा?
सहरबाट आएदेखि कमला भनेपछि हुरुक्कै हुन्छ त। उता मुना जेलमा छे, वास्ता ब्यास्ता नै छैन। कमलाले मोहनी लगाई कि क्या हो बा यसलाई?
यसरी कति दिन हात थाम्नुहुन्छ राम?
बाँचुन्जेल कमलाको शरीरमा सास रहन्जेल
म मरे भने नि
म पनि सँगै मर्दिन्छु।
प्रेम गर्नुहुन्छ मलाई र मेरो पेटमा हुर्किँदै गरेको तपाईँको नासोलाई?
आफूलाई भन्दा बढी।
भोलि सन्तान जन्मिएपछि म प्रतिको माया घट्यो भने नि?
समुद्रको गहिराइबाट टिपेर ल्याएको मोतीको भाउ घट्ला, हिराको भाउ घट्ला, सुनको भाउ घट्ला, यी सबै निर्जीव वस्तु हुन्। तर रामको शरीरभित्र भएको मन सजीव हो कमला। रामले कमलालाई अथाह प्रेम गर्छ, जुन प्रेम दिनदिनै बढ्दै गइरहेको छ। यो प्रेमलाई पहिलाको जस्तो लत्याएर रामलाई छोडेर नजाऊ है कमला।
तै लाटा, कमलाले रामको प्रेमलाई लत्याएर जान्छ जस्तो लाग्छ। कमला जहाँ भए पनि मनमा मेरो प्यारो राम नै हुनुहुन्थ्यो। अन्तिम सास रहेसम्म राम नै हुनुहुन्छ। कमलाको जिन्दगीमा रामको स्थान अरू कसैले लिन सक्दैन। ढुक्क हुनुहोस्।
अनि जान्ने भएर किन पानी लिन आएकी? यो 3-4 महिना रिस्क पिरियड हो भनेर तिमीले भुल्न हुँदैन कमला। पृथ्वी उल्टै घुमे पनि घुमोस्, मलाई केही फरक पर्दैन। तिमीले आफ्नो स्वास्थ्यप्रति पूर्ण रूपमा सतर्क रहनु, आराम गर्नु। अब पनि केही तलमाथि भयो भने हाम्रो त संसार डुब्छ। रामले के के गुमायो र के प्राप्ति गर्न खोज्दैछ, तिमीले मेरो विचारलाई पनि सोचिदिनुपर्छ।
सोचेकी छु राम, मेरो खुसीको लागि तपाईँले आफ्नो श्री सम्पत्ति मर्यादा तितो लिलामी राख्न पछि पर्नु भएन। म देख्दैछु पाइला पाइलामा तपाईँले मेरो ख्याल राख्दै हुनुहुन्छ। तपाईँको म प्रतिको प्रेम दिनदिनै बढ्दै गएको देखेर रामको जिन्दगीमा कमलाको महत्त्व बुझ्दैछु।
अझै धेरै बुझ्न बाँकी छ। ल हिँड, अहिले घर जाउँ।
तपाईँबाट आएको थियो। रामले कमलालाई माया गर्नुहुन्छ भन्ने कुरा थाहा थियो, तर यो हदसम्म माया गर्नुहुन्छ भन्ने कुरा अहिले आएर थाहा पाएँ। निस्वार्थ माया, निश्चल, कञ्चन।
मायामा स्वार्थ मिसिएपछि त्यो माया माया रहन्न कमला। जब मायामा छिल्काहरू भेटिन्छन् नि, अनि बुझ्नुपर्छ त्यो मायामा दाग छ भनेर। अरू दागहरू रङ भरेर सहजै मेटाउन सकिन्छ, मायामा लागेका दागहरू जुनी जुनीसम्म पनि धब्बा बनेर रहन्छन्। प्रहरी चौकीबाट नमस्कार इन्सपेक्टर साहब।
राम, भोलि मध्याह्न 12 बजीभित्रमा 30 लाख रुपियाँ व्यवस्थापन हुन सकेन भने हामीले मुनालाई पूर्वपक्षको लागि थुनामा पठाउनु पर्ने हुन्छ। यही कुरा जानकारी गराउनको लागि मैले तिमीलाई फोन गरेँ। अनि के हुँदैछ? भोलि 12 बजीसम्ममा रकम व्यवस्थापन हुन्छ त?
म कोसिस गर्दैछु इन्सपेक्टर साहब। जानकारीको लागि धन्यवाद। हस् त।
राम, मैले तपाईँलाई योभन्दा अगाडि भनिसकेकी छु। यो कुराले मलाई मात्र होइन, तपाईँलाई पनि तनाव भएको छ। मलाई त झन् डाक्टरले तनाव लिएर बस्नुहुन्न पनि भन्नुभएको छ। मुनाको त्यो अवस्था थाहा हुँदाहुँदै म कसरी तनावमुक्त हुन सक्छु भन्नुहोस् त? तपाईँले मेरो स्वास्थ्यको लागि भए पनि मुनालाई जेलबाट निकाल्नै पर्छ।
ठिक छ, तिमी आफ्नो स्वास्थ्यको ख्याल राख। तिमीलाई थाहा छ नि कमला, धेरै तनाव लियो भने बच्चा खेर जान सक्छ भनेर। तनाव रहित प्रफुल्लित भएर बस। म मुनालाई जसरी भए पनि जेलबाट छुटाउँछु।
राम, आज त सबेरै उठ्नु भएछ त।
मुनालाई छुटाउनलाई 12 बजेसम्म 30 लाखको जो भएन भने बर्बाद हुन्छ कमला। म पैसाको व्यवस्थापन गर्छु। अब जस्तो सुकै परिस्थिति आए पनि झेल्न तयार छु, तर मुनालाई नलिई म यो घरमा फर्किन्न। यो कमलाको लागि रामको बाचा भयो।
मलाई विश्वास छ राम, रामले कमलासँग गरेको बाचा कहिले तोड्नुहुन्न। आज यो बाचा जसरी भए पनि पुरा गरेरै छाड्नुहुन्छ। बाचा त गर्नुभयो राम, तर 30 लाख पैसा कसरी जुटाउनुहुन्छ?
अब रामले अन्तिम विकल्प प्रयोग गर्छ।
अप्ठ्यारो परेर पटक पटक आयो राम। मसँग धन नभएर तिमीलाई नदिएको होइन। कुरा थियो जेठाको, जुन तिमीसँग छैन। म तिम्रो अप्ठ्यारो फुकाउन तयार छु, तर मेरो दुईटा शर्त मान्नुपर्छ।
शर्त?
हो। नम्बर 1, तिमीले एउटा खाली कागजमा सही गर्नु सक्नुपर्छ। शर्त नम्बर 2, तिमीले मसँग यसरी लगेको 30 लाख रुपियाँको कुरा तिम्रो प्राण प्यारी कमला र मुनालाई भन्ने छैनौ। कसम खाऊ, मन्जुर छ?
मलाई तपाईँका दुवै शर्त मन्जुर छैनन् काका। म मेरा श्रीमतीहरूसँग झुटो बोल्न सक्दिनँ। र कुरा रह्यो खाली कागजमा हस्ताक्षर गर्ने, यो रामको लागि परेको कुरा हो। म त तपाईँसँग साउ ब्याजसहित पैसा फिर्ता गर्छु भनेर पैसा लिन आएको हुँ, शर्त लिन आएको होइन नि।
शर्त मन्जुर छैन भने मुना जेलमा। मुनालाई फसाउने कि बचाउने त्यो तिम्रै हातमा छ, विचार गर।
राम, यदि तपाईँले हामीलाई गलत नजरले हेर्नुभएको छ भने गलत देखाउने त्यो चस्मा उतार्नुहोस्। तपाईँलाई के लाग्छ, हामीले काहीँ बस्ने ठाउँ नभएर यो घर लिएका हौँ र? अप्ठ्यारोमा परेको सज्जन मान्छेको अप्ठ्यारो फुकाइदिउँ र सहयोग गरौँ भन्ने भावना बाहेक अरू हाम्रो के नै उद्देश्य थियो र? हिजो पनि अप्ठ्यारो फुकाइदिएकै हो र आज पनि अप्ठ्यारो फुकाइदिन लाग्या हो भन्ने बुझ्दा राम्रो।
तपाईँहरूको उद्देश्य गलत थियो भनेर मैले कहाँ भनेको छु त?
यदि छैन भने एउटा खाली कागजमा सही गर्दाखेरि हामीले फसाउँछौँ भन्ने कुरा कसरी अनुमान लाउन सक्नुहुन्छ? आकाश खसेर च्याप्छ, पृथ्वी सागरमा डुब्छ भन्ने भ्रम पालेर कहाँसम्म भाग्न सक्नुहुन्छ? संसार विश्वासमा अडेको छ, तर यहाँ कुरा पैसाको हो, त्यो पनि 30-30 लाखको। जेठा राख्ने स्थिति छैन, त्यही भएर यही खाली कागजलाई जेठा मानेर सही गर्नुहोस् भनेको हो। मान्छेको मन न हो, बदलिन पनि त सक्छ होइन र?
अनि भोलि मलाई फसाइयो भने? फसाइन्न भनेर के तिमी साँची बस्न तयार छौ?
भलाइको त जमानै छैन भनेको यही हो।
खाली कागजमा सही गर भनेर अझै पनि मेरो मनले त मान्दैन काका।
ल, म जमानी बस्नको लागि तयार छु। कागजमा सही गरेर पैसा लिएर गएर आफ्नो अप्ठ्यारो फुकाउनुहोस्।
अझै पनि मेरो काका एउटा फोन उठाउँछु। हजुर इन्सपेक्टर साहब।
राम, तिमीसँग अब मात्र 1 घन्टा बाँकी छ। मुनालाई पूर्वपक्षको लागि थुनामा पठाउन कागजपत्र पनि तयार भइसक्यो। तिमीले पैसा लिएर आउँदैछौ भनेर मैले प्रेस दोजलाई राम तपाईँको घरमा पैसा लिएर आउँदैछ भनेर रोकेर राखेको छु। यही कुरा जानकारी दिनको लागि मैले तिमीलाई फोन गरेँ।
कमलाको स्वास्थ्य बचाउन पनि मुनालाई मैले निकाल्नै पर्छ। हे भगवान, म यो के धर्म सङ्कटमा परेँ? तत्कालको समस्या समाधान गर राम, भोलिको समस्यासँग जुझ्न तयार हो। छोरो मान्छे होस् त, आँट गर। काका, म तपाईँको दुवै शर्त मान्न तयार छु। खै कागज ल्याउनुहोस्, सही छाप गरेर म पैसा लिएर गइहाल्छु। मसँग समय छैन।
तिम्रो लागि मात्र हो राम, नत्र जाऊ छोरी, पैसा लिएर।
मेरो पनि एउटा शर्त छ काका। मैले यहाँबाट खाली कागजमा सही छाप गरेर पैसा लगेको भनेर तपाईँ, म र राधा बाहेक अरू कसैलाई थाहा हुनु भएन। वचन दिनुहोस्।
ल वचन भयो, पैसा तिमीलाई दिएको हो, अरूलाई किन भन्नु पर्यो? सही छाप गर।
लिनुहोस् राम, पुरै 30 लाख छ। यो पैसा लिएर गएर मुनालाई जेलबाट निकाल्नुहोस्।
काका, तपाईँबाट दुर्गा आमाले लगेको 50 लाख पैसा मध्येमा बाँकी 30 लाख पैसा मैले ल्याइदिएको छु। यो पैसा तपाईँको हातमा पर्नु अगाडि म तपाईँलाई दुईवटा शर्त राख्छु। जुन शर्त पुरा भयो भने मात्र म तपाईँलाई पैसा दिन्छु, नत्र नदिन पनि सक्छु।
के शर्त मान्नुपर्ने हो राम? पहिला म पनि शर्त सुनाउ न।
पहिलो शर्त, यो पैसा रामले ल्याएर दिएको भन्ने कुरा कोही कसैलाई थाहा हुनु भएन। दोस्रो शर्त, यदि कुनै दिन अर्जुन दाईले आएर पैसाको बारेमा सोधे भने मुनाको आफ्नै मामाले दिएको भनेर भन्नुहोला। यो रहस्यलाई तपाईँ र म बिचमा मात्र सीमित राख्नलाई मन्जुर हुनुहुन्छ त काका?
डुबिसकेको पैसा हात लाग्दैछ। मलाई त पैसासँग मतलब छ। तिम्रा शर्त नमान्न पर्ने कुनै कारणै छैन। ढुक्क हौ, यो रहस्य तिमी र ममा मात्रै सीमित रहनेछ। यो तिमीलाई बिर्खध्वजको वचनै भयो।
हुन्छ काका, अब यो पैसा राख्नुहोस्। हामीसँग समय एकदमै कम छ। तपाईँ अहिले तत्काल चौकी गएर मैले सबै पैसा पाएँ भनेर हस्ताक्षर गरेर मुनालाई जेलबाट निकालिदिनुहोस्।
हुन्छ राम। ओइ केटा, यो पैसा लगेर भित्र राख।
ल काका, लागेँ।
ल।
मुना, तिमी छुटेर आयौ? मलाई थाहा थियो राम आफ्नो वचनबाट चुक्नुहुन्न भनेर। आखिर आफ्नो वचन पुरा गरेरै छाड्नुभयो। ल बधाई छ तिमीलाई, अनि स्वागत पनि।
छ मुना, तिमीलाई स्वागत छ, बधाई छ।
दिदी, तपाईँको प्रयासले गर्दा आज म हिरासतबाट मुक्त भएर यहाँ आउन सफल भएँ। तपाईँले मेरो लागि यति नगरिदिएको भए आज म जेलको चिसो छिरीमा हुन्थेँ। सायद मेरो यो जन्म उतै समाप्त हुन्थ्यो। तपाईँले म माथि लगाएको यो गुण म कहिले बिर्सने छैन दिदी।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।